म बिल्कुल इधरका माल उधर गर्ने प्रवृत्तिसँग असहमत छु। यो खामबन्दी गरेर यो टेबल मुनिबाट हुन्थ्यो पहिला पहिला, अहिले खुलेआम माथिबाटै जुन ढङ्गले रकम कलम दिइँदैछ त्यसलाई दुई अर्थमा हेर्नुपर्छ। त्यसकारण त भनेको नवउदारवादको एउटा पक्का प्रतिनिधि पार्टी र पात्र कोही हो भने त्यो नेपाली काङ्ग्रेस र त्यसका नेता हुन्। पुण्य गौतम सबैभन्दा बढी भिडमा हिँडेको मान्छे हुनाले ऊ आफै अलिकति उमेरले परिपक्व वृद्ध अवस्थामा पुग्न लागिसकेका व्यक्तिहरू कहाँ जाँदैन। अर्को कुरा चाहिँ मलाई के लाग्छ भने मैले आफूले माया गरेका साथीभाइहरू, मिडियाकर्मीहरू, भाइबहिनीहरू कोही आउँछन् भने नगद दान दक्षिणा त धेरै गर्न सक्दिनँ, जे जति सक्छु गरिदिन्छु। म यसपालि मिडियाकर्मी साथीहरूलाई पनि यसो टिका लगाइदिन्छु, लगाइदिने,
टिका लगाइदिने कार्यक्रम छ तपाईँको फ्यानहरूलाई पनि।
आयो भने लगाइदिने। कल ब्रेक चाहिँ म खेल्छु, खेल्थेँ अब कुनै समय, नखेलेको होइन। अब अहिले त कहाँ खेल्नु, लुडो पनि खेल्थेँ म होइन। अब लुडो दिक्क लाग्दो हुन्छ, कहाँबाट 100 पुगिसकेको हुन्छ, सर्पको पुच्छरमा कहाँ छेर्दै कहाँ झर्छ होइन, त्यो वाहियात किसिमको। चेसमा मलाई दिलचस्पी थियो, शतरन्ज पनि भन्छ, तर चेस मलाई चेस क्रिकेटमा बढी अहिले रुचि नै छैन। म फुटबल भनेपछि हुरुक्कै हुन्छु। मैले त्यसरी पारिश्रमिकै लिएको छैन। फेरि कसले चाहिँ हामीलाई पारिश्रमिक दिने र म भन्छु यदि तपाईँहरूले त्यसरी पारिश्रमिक दिने हुनुभयो भने अहिले इसु गौतम भन्ने एउटा नानुलाई, मेरो भतिजी तुल्य नानुलाई 30-40 लाख रुपियाँ चाहिन्छ उपचार गर्न, त्यो तपाईँले दिएको मोटो पारिश्रमिक म त्यहीँ लगेर दिनेछु ल, यदि कसैले दिन चाहनुहुन्छ भने।
पुण्य गौतम सर, यहाँलाई स्वागत छ इन्द्रेणी खबरमा।
धेरै धेरै धन्यवाद सन्दीपजी, तपाईँ र तपाईँको इन्द्रेणी खबरलाई म दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै शुभकामना यो विजया दशमीको अवसर।
हजुर, र दर्शकवृन्दहरूलाई पनि, आदरणीय जनसमुदायलाई पनि शुभकामना।
हजुर, अब विशेष त यो दसैँको माहौल छ यतिखेर, कोभिड छ, कोभिड एकातिर छ, नेपालीहरूको भनौँ अझ हिन्दूहरूको यो महान चाडको रूपमा दसैँ अगाडि बढिरहँदाखेरि पूजाआजा भइरहेको छ शक्तिपीठहरूको नित्य पूजा, पशुपति मन्दिर लगायत त खोलेको अवस्था छैन। एकातर्फले फेरि हिजो भर्खरै मात्रै पनि एउटा समाचार आयो, केही नेताहरूले चाहिँ पत्रकारलाई खाममा पैसा बाँड्न पनि थाले रे। तपाईँको यो दसैँ चाहिँ कसरी बितिरहेको छ? विशेष त अभिनयतर्फै तपाईँको ध्यान केन्द्रित भएको हो अहिले पछिल्लो समय।
तपाईँले एकसाथ प्रश्नको खातमाथि खात थोपर दिनुभयो, अब क्रमशः जवाफ दिँदै जानु पर्ला। जहाँसम्म कोभिड-19 र कोरोनाको कहर महामारीको कुरा हो, होसियार रहनुपर्छ भनेरै सचेतताका साथ तपाईँले मास्क लगाउनु भएको छ र म सामाजिक भन्दिनँ, व्यक्तिगत दूरी कायम गर्नुभएको छ, धन्यवाद। जहाँसम्म अहिलेको यो जुन सवाल छ, जस्तो तपाईँले प्रश्न राख्नुभयो यो महामारीको बिचमा उपलब्धि के त, हामी कसरी अगाडि बढिरहेका छौँ, चाडबाडहरू कसरी मनाउँदैछौँ, अनि अभिनयतिर व्यस्तता हो कि पनि भन्नुभयो र यो खामबन्दीको कुरा पनि गर्नुभयो। म बिल्कुल इधरका माल उधर गर्ने प्रवृत्तिसँग असहमत छु। यो खामबन्दी गरेर यो टेबल मुनिबाट हुन्थ्यो पहिला पहिला, अहिले खुलेआम माथिबाटै जुन ढङ्गले रकम कलम दिइँदैछ त्यसलाई दुई अर्थमा हेर्नुपर्छ। जस्तो तपाईँसँग पैतृक धन छ अथवा तपाईँसँग आर्जनको धन छ, अर्को मान्छे गरिब छ भने उसको चिसो चुलो हुन्छ, उसको केटाकेटीले चिची पापा खान पाउँदैनन्, नाना लाउन पाउँदैनन् भने फुङ्ग उडेको त्यो फुस्रो दसैँमा निराश भएर उदासीको गीत गाउनुपर्छ भने धनाढ्यहरूले कहिलेकाहीँ बोलाएर धनसन भएका धनकुबेरहरू अथवा मनका धनकुबेरहरूले बोलाएर यसो प्रेमका साथ टोकन अफ लभको रूपमा लौ न त तपाईँलाई दसैँ मान्ने प्रबन्ध रहन्छ, तपाईँको बर्बाद हुने भयो, बच्चा केटाकेटी पनि बिजोग हुने भए, यति मेरो प्रेमका साथ दिएको उपहार चाहिँ ग्रहण गर्नुहोस् भन्ने कुरो स्वाभाविक हुन्छ। किनभने अहिलेदेखि होइन, उहिलेदेखि कृष्ण र सुदामाको सम्बन्धदेखि नै त्यतिखेर कनिका दिइयो र यो वैदिक कालमा पनि चलेको, मध्यकालमा पनि थियो, हाम्रै बुवाहरूको पालामा पनि यसरी हामी गर्थ्यौँ गरिब गुरुवालाई। त्यो अर्थमा कसैले तपाईँले जस्तो खुसी राजीका साथ तपाईँको स्टाफलाई दिनुहुन्छ भने त्यो स्वाभाविक हो र कार्यकर्तालाई नेताले माया गरेर दिनु त्यसलाई म अन्यथा भन्दिनँ।
पत्रकारसँग जोडिएको कुरा आयो नि यति।
तर तलब भत्ता राम्रै भएको, कमाई धमाई राम्रै भएको, बेलुका भइसकेपछि आकण्ठ जाँडको घ्याम्पोमा डुब्ने, रसरङमा रमाउने यो ढङ्गका आफै धनपति छन्, कार लिएर गुटुटु सुइँ हिँड्छन्, त्यस्तो मानिसहरूलाई खुसामत गरेर घुस स्वरूप जसले खाम टक्राएका छन् तिनीहरूले राष्ट्रिय अर्थतन्त्रमाथि भोलि धमिराको काम गर्न सक्छन्। तिनीहरूको प्रवृत्ति नै त्यही हो। हुन त यो नेपाली काङ्ग्रेसको महामन्त्रीको तपाईँले कुरा गर्नुभयो शशाङ्कजी,
अनि यो त एउटा प्रतिनिधि घटनाको बाहिरमा बाहिर आयो नि प्रतिनिधि।
उहाँ बिपीको छोरो भनेर हामीलाई भन्न पनि लज्जाबोध हुन्छ होइन, एक हिसाबले भन्दा। अनि उहाँले कुनै गरिब गुरुवा निमुखाला होइन, हो होइन,
अनि यस्तो त धेरै नेताहरूले काङ्ग्रेसको मात्रै होइन नेकपाभित्र पनि त्यो खुलेआम छ नि, बाहिर नआएको पो हो त यस्तो घटनाहरू।
मूलत नेपाली काङ्ग्रेसमा यो संस्कार झ्याङ्गिएको छ। त्यहाँ अब मनी मसल्स माइन्ड, यसको युज मिसयुज दुवै हुन्छ। अनि त्यहाँ रक्सी तरुनी पैसाको कुनै सवालै हुँदैन। त्यसकारण त भनेको नवउदारवादको एउटा पक्का प्रतिनिधि पार्टी र पात्र कोही हो भने त्यो नेपाली काङ्ग्रेस र त्यसका नेता हुन्। र जहाँसम्म त्यो बाछिटा चाहिँ हामी कहाँ पनि अलिअलि छ।
भनेपछि अघि तपाईँले जुन पृष्ठभूमि नै बताइदिइहाल्नुभयो होइन, जसरी यसरी खामबन्दी गरेर पत्रकारलाई पैसा हात हातमा थमाइदिने जुन प्रवृत्ति छ यो सही हो भनेर भन्नुभयो।
होइन, म अलिकति बढी गम्भीर भएर ध्यानी बकुल्लो भएर अन्वेषण गरेर तपाईँलाई भनेको होइन। मैले यसको इतिहास अलिकति अध्ययन गरेको थिएँ। वैदिक कालमा हामीले देवदेवता भन्छौँ, के भन्छौँ, त्यहाँ पनि अलिकति रकम कलम दिने अथवा आफूले बन्दोबस्त गरिदिने त्यो काम भएको हुँदो रहेछ, दया माया निगाह, तर त्यो व्यवस्थित हुन्थ्यो होला। यद्यपि म एउटा समाजवादी डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्ने मान्छे हुँ, भौतिकवादी हुँ। त्यसपछि अब राणाकालमा आउनुहोस् न, अरू अन्त नजानुहोस्, गणेश मानजीको हजुरबालाई राणाहरूले कति लाभान्वित बनायो होला तपाईँ कल्पना गर्नुहोस्। त्यतिखेरका राणाका भाइ भारदारहरूलाई मौजा दिने, धन दिने, मोहरहरू दिने, डालामा गनेर लान सक्दैन थियो अरे, नाम्लो लगाएर लानु पर्थ्यो होइन, त्यसरी मोहरहरू लान्थे। र यो पञ्चायतकालमा पनि हन्डी भन्ने के के भन्ने, अब राजा महाराजाहरूले विश्वास पात्रहरू तिनका माताका अञ्चलाधीश सिडिओहरूले अथवा नेताहरूले मन्त्रीहरूले पैसा बाँडेको कुरा तपाईँ छ्यापछ्याप्ती पाउनुहुन्छ, अहिले पनि लिनेहरूले भन्छन्। र यो पछिल्लो समय यो कहिल्यै हराएन के, बौद्धकालमा पनि हराएन, लोकतन्त्रमा पनि त्यो अवगुण देखिएको छ।
हालसालै मात्रै यही दसैँकै बिचमा पनि भारतीय दूतावासबाट नेकपाका एकजना नेतालाई चाहिँ जुन खामबन्दी गिफ्टै दिएको त्यो पनि बाहिर आएको कुरा हो नि।
खै त्यो चाहिँ पुष्टि भएको छैन, तर मैले बुझेसम्म भारतीय दूतावास धाउने मान्छेहरू नेपालमा पक्कै पनि छन्। ती कोही स्वतन्त्र छन्, कोही मोनार्किजममा विश्वास गर्ने होलान्, कोही रिपब्लिकन होलान्, कोही के होलान्। तर यो जुन खालको दोष छ, यो जुन खालको धन्दा छ नि, भारतीय विस्तारवादको सीता खाएर उनीहरूको गीता गाउने ती राष्ट्रिय अपराधी हुन्। तिनीहरूलाई वास्तवमै समाजबाट बहिष्कार गर्नुपर्छ।
भारतीय दूतावास छिर्नु भएको छैन आजसम्म तपाईँ?
म छिरेको छैन, म आजसम्म छिरेको छैन। र मलाई एक दुईचोटि आउनुहोस् भनेर विभिन्न समारोहमा डाकिएको चाहिँ थियो। अब यसको मतलब के हो भने मैले कहिल्यै छिर्दिनँ भनेर क्रिया कसम पनि खाएको छैन, भीष्म प्रतिज्ञा गरेको छैन। चिनिया राजदूत
डाक बोलाउ भयो भने चाहिँ छिर्नुहुन्छ,
होइन यस्तो चिनिया राजदूत के अमेरिका जाँदैनन्, चिनका मानिसहरू जाँदैनन्? अनि रुस र चिनको बिचमा पनि त रुसका मान्छे चिनमा जान्छन् अथवा अमेरिका जान्छन्, अमेरिकाका मान्छे रुसमा आउँछन्। एकदम राइभल कन्ट्री र इनिमिक कन्ट्रीको बिचमा पनि रेसिप्रोकल पारस्परिक आदान प्रदान हुन्छ। र मैले भन्न खोजेको के भने भारतीय दूतावासमा म कुनै स्वार्थका साथ व्यक्तिगत स्वार्थ सिद्ध गर्नको निम्ति आजीवन जाने छैन, यो मेरो भीष्म प्रतिज्ञा हो।
प्रधानमन्त्रीलाई भेट्नुहुन्छ यो पालिको दसैँमा?
खै कोभिड-19ले छपक्कै छोएको छ, दूरी कायम गर्नुपर्छ। त्यसकारण पुण्य गौतम 484 हिँड्छ, दुई तिनचोटि त कोरोना पचायो होला भन्ने पनि होला। त्यसकारण मलाई भेट्न गाह्रो छ मान्छेले, जोखिमै छ, स्पष्टै भनिदिन्छु म।
योभन्दा अगाडि त राष्ट्रपतिका टिका लाउन जानुभएको थियो,
त्यो बेला कोभिड-19 थिएन, कोरोनाको कहर थिएन। यसपटक मलाई लाग्छ पुण्य गौतम सबैभन्दा बढी भिडमा हिँडेको मान्छे हुनाले ऊ आफै अलिकति उमेरले परिपक्व वृद्ध अवस्थामा पुग्न लागिसकेका व्यक्तिहरू कहाँ जाँदैन। यति सजगता म आफै अप्नाउँछु। म आउँछु भनी भने त दैलो खुल्ला हुन्छ, दैलो खुल्ला।
बडो डरलाग्दो कुरा गर्नुभयो, हामी कुराकानी गरिरहेका छौँ होइन।
तपाईँ दूरी कायम गर्नुभएको छ, युवा हुनुहुन्छ, तपाईँसँग त दिनदिनै सङ्गत छ, तपाईँसँग पनि त भेट्न जोखिम होला नि, तपाईँ पनि भिडमै हिँड्नुहुन्छ, त्यसो त होइन। भनाइको मतलब के हो भने मैले आफैले जिम्मेवारी बोध गरेको छु। टेलिफोनमा टुङ्गिने कुरोमा अब टिका थाप्नु औपचारिकता हो एक हिसाबले भन्दा। अब आफ्नै पितामाता कुनै पनि नेता होइनन्, त्यसकारण अब मान्य गणबाट टिका लिन त कति अप्ठ्यारो छ। यसपालि कसरी टिका लगाइदिने भनेर रातभरि सोचिरहेका होलान् बुढापाकाहरूले। यस्तो अवस्था छ।
अब अलिकति यो व्यक्तिगतै भनेर भित्रै त नजाउँ, दसैँको तयारी के हुँदैछ त पुण्यजीको?
तयारी त्यस्तो भव्य छैन।
दसैँ सुरु भइसकेको अवस्था छ नि,
म तयारी स्वरूप अब बच्चा केटाकेटीहरूलाई यसो नाना साना सिलाइदिने, यताउता गर्ने, एउटा खसीसम्मको जो गर्ने कुरा भइहाल्छ। त्यो उहिलेदेखि चलेको चलन त्यति भइहाल्छ। त्यसको साथै अब विशेष तयारी, भव्य तयारी भन्दा रहेछन् आजकल होइन। ए तामझाम गर्ने, रमझम गर्ने, यहाँ जाने उहाँ जाने, एक त रोग व्याधिको कारण त्यो कुरा बिल्कुल बन्द भयो, आनन्दै भयो। अर्को कुरा चाहिँ मलाई के लाग्छ भने मैले आफूले माया गरेका साथीभाइहरू, मिडियाकर्मीहरू, भाइ बहिनीहरू कोही आउँछन् भने नगद दान दक्षिणा त धेरै गर्न सक्दिनँ, जे जति सक्छु गरिदिन्छु। म यसपालि मिडियाकर्मी साथीहरूलाई पनि यसो टिका लगाइदिन्छु, लगाइदिने,
टिका लगाइदिने कार्यक्रम छ तपाईँको फ्यानहरूलाई पनि।
आयो भने लगाइदिने। दान दक्षिणा चाहिँ मोटो दिन सक्दैन पुण्य दाइले, अब जे जति सक्छ त्यति गर्छ उसले।
कतिको फोन गर्नुहुन्छ यो पटकको दसैँमा चाहिँ पुण्यजीको हातबाट टिका लाउनु पर्छ है भनेर? त्यस्तो फोन कलहरू आएको होला नि
छ धेरै आएको छ। अब त्यही भएर त मैले यसो चाँजो पाँजो गर्नु लागेको। 20-50 जना साथीहरूलाई टिका लगाइदिनु पर्ला। म गाउँ पनि जाने तयारीमा छु, उता निजगढ पनि जान्छु। मेरो बुढी आमा हुनुहुन्छ वृद्ध, मेरो आफ्नै आमा त बित्नुभयो, अर्को आमा 90 वर्षको पुग्नुभयो, 90-95 वर्षको। म गाउँ जाँदैछु आमाको हातबाट टिका ग्रहण गर्न।
गाउँ जाँदै हुनुहुन्छ। पुण्यजी चाहिँ यो दसैँको बेलामा कतिको यो शक्तिपीठहरू जानुहुन्छ?
मैले ऐ मठ मन्दिरको कुरा गर्नुभयो कि नेपालको धार्मिक संस्थाहरू, मन्दिरहरू, मठहरू नेपालको अमूल्य निधि र सम्पत्ति हुन्। मेरो बुवाले मलाई जुन संस्कार सिकाउनु भयो त्यो संस्कारबाट म भाग्दै कहीँ जान सक्दिनँ। यद्यपि म पाखण्डी छैन, म ढोङ्गी छैन, म भौतिकवादी हुँ, तर पनि म धर्म, संस्कृति, परम्पराको असल पक्षको रक्षा गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। कमसेकम नेपालले धार्मिक पर्यटनलाई प्रमोट गर्यो भने पनि नेपाल लटालट धनी हुन सक्छ भन्ने मान्यता राख्छु। त्यसैले मैले तपाईँलाई भनेको, जस्तो एउटा कुरा तपाईँले याद गर्नुभएको छ नि, यो सबैभन्दा भेटरान कम्युनिस्ट नेता होचिमिन, माओ आदि इत्यादि भन्दा भन्दै अनवर होक्जा भन्ने एउटा अल्बानियामा नेता थिए। उनलाई अराजकतावादी पनि भन्छन् कतिले, तर अनवर होक्जाको एउटा महान भनाइ चाहिँ मलाई अहिलेसम्म मेरो मनमा गडिरहेको छ। उनले भनेका थिए, जो मानिसले आफ्नो देश, आफ्नो संस्कृति र आफ्नो परम्परा भुल्छ त्यो मानिसले वास्तवमा त्यो देशको रक्षा गर्न सक्दैन, विकास गर्न सक्दैन भनेर अनवर होक्जाले भनेको कुरा मलाई अहिले पनि याद हुन्छ। र म आफू पनि छिटोभन्दा छिटो मन्दिर खुल्नु पर्यो। अरू सबै खोलिसक्यो, भोजनालय खुल्यो, शौचालय खुल्यो, सिनेमा थिएटर पछि खुल्दा पनि हुन्छ, कोही बात छैन। तर म पूजापाठ गर्छु, आरती गर्छु, नित्य ध्यान गर्छु भन्नेहरूलाई सुविधा दिनुपर्छ। तुरुन्तै खोल्नुपर्छ पशुपतिनाथ लगायतका मन्दिरहरू, यो गर्नुपर्छ।
ठिक छ, अब अलिकति दसैँको विषयमा कुराकानी गर्दाखेरि तास खेल्नुहुन्छ कि हुन्न पुण्यजी?
तास खेल्न चाहिँ आउँछ मलाई, नडाटी भन्दा होइन। म यो खाडी खेल्ने भन्छन् हाम्रो गाउँ,
एउटा सिरियलमा त लङ्गुर बुर्जा खेल्दा खेल्दै नखेल भनेर भन्नुभयो है, अभिनय गर्नुभयो।
म भन्छु त्यो कुरा, खाडी खेल्ने भन्छन् हाम्रोतिर, फरास खाडी आदि इत्यादि के भन्छ अरे खाडीको अर्को नाम, खाडी खेल्ने, खाडी गर्ने भन्छ कि हाम्रोतिर। त्यो जे होस्, कल ब्रेक चाहिँ म खेल्छु, खेल्थेँ अब कुनै समय, नखेलेको होइन। अब अहिले त कहाँ खेल्नु। लुडो पनि खेल्थेँ म होइन। अब लुडो दिक्क लाग्दो हुन्छ, कहाँबाट 100 पुगिसकेको हुन्छ, सर्पको पुच्छरमा कहाँ छेर्दै कहाँ झर्छ होइन, त्यो वाहियात किसिमको। चेसमा मलाई दिलचस्पी थियो, शतरन्ज पनि भन्छ, तर चेस मलाई चेस क्रिकेटमा बढी अहिले रुचि नै छैन। म फुटबल भनेपछि हुरुक्कै हुन्छु। जहाँसम्म तासको कुरा छ त्यो पनि एउटा दिमागी कसरत चाहिँ त्यसले गराउँदो हो। त्यसैमा क्यारम बोर्ड, तास, लुडो क्या, अनि त्यो लङ्गर बुर्जा, लङ्गर बुर्जाको कुरो सम्झाउनु भयो, यी सबै दुर्व्यसनी पनि हो। लङ्गर बुर्जा मार्रा आठै ठाडी भन्ने टाइपले हान्ने होइन, अनि कतिवटा ठाडो हो त्यो आधारमा स्वार पैसा सोर्ने।
कौडा कौडा हुन्छ नि, कौडा कौडा हुन्छ।
सानोमा म अलिकति नोस्टाल्जिक भएँ, सानोमा म त्यो हेर्थेँ, बडो उत्साहित हुन्थेँ होइन। अनि च्याखे दाउ पनि राखियो है, नराखे होइन। अनि म चाहिँ कस्तो अभागी भने च्याखे दाउ जहाँ पनि हार्ने, त्यसपछि च्याखे दाउ नै राख्न छोडिदिएँ। एउटा यो 62-63को आन्दोलनपछि क्यासिनोहरू खुब फैले मौलायो। एउटा साथीले मलाई जीवनमा जो मान्छे कसिनो जाँदैन, हेर्दैन, त्यो मान्छे आधुनिक संसारमा बुझ्न सक्दैन, त्यहाँ दुनियाँको रात्रिकालीन जीवनको एउटा गजबको चित्र आउँछ, त्यहाँ तपाईँलाई कति बज्यो नि थाहा हुँदैन भन्नुभयो। त्यहाँ गएँ, अरे बाफरे, म त युरोप अमेरिका वा अर्को ग्रहमा छु कि जस्तो पो लाग्यो। म त्यहाँ टोलरेन्ट गर्न सकिनँ, मलाई सफोकेसन भयो। कति मान्छे मनोरञ्जन गरिरहेको थिएँ, 6-7 घन्टा हेरेँ, अचम्मको दुनियाँ रहेछ त्यो पनि देखियो होइन। लस भेगासमै पुगे जस्तो हुन्छ पनि भन्दै थिए मान्छेहरू। र तपाईँलाई एउटा कुरा भन्छु, जस्तो जुवा तासले बर्बाद भएको मैले कस्तोसम्म दृश्य देखेको छु भने कौडा हारेर सर्वस्व भइसकेपछि मान्छे त्यहाँ फ्याट्टै फेन्ट भएको पनि देखेँ। अब यो जहाँसम्म लङ्गर पूर्जाको कुरा हो, हेटौँडामा म पढ्दाखेरि त्यतिखेर कलेज बोय हुँदाखेरि ठ्याक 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 हल्लाएर झ्याप्प राख्ने एकदम ठुला गोटी थियो यत्रो होइन। अनि यो ठुलो त्यो तपाईँको पैसा त यति धेरै हुन्थ्यो कि त्यो हिसाबै हुँदैन थियो होइन, हार्ने बढी हुन्छ नि त। ठ्याक्कै पुलिस आयो कि, अब यो खाल राखेको थियो, जम्मै भागम रे भाग भयो, भागदौड मचियो। अब म चाहिँ हेर्न बसेको मान्छे के चाहिँ होला र भने त पुलिसले आएर गुटुटु मलाई पो समाउन लाग्यो। अनि मेरो A1 cycle थियो, त्यहाँ किताब थियो, म विद्यार्थी हुँ होइन, स्टुडेन्ट, आज हाम्रो अन्तिम दिन हो कलेजको। त्यो बेलामा फुलपाती मतलब यो नौरथा सुरु हुनुभन्दा एक दिन अगाडि नै, त्यो एक महिना अगाडिदेखि नै सुरु हुन्छ होइन त्यहाँ। अनि त्यो भएको हुनाले म यहाँ उभिएको भनेपछि ल जा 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 भनेर छोडिदिएको थियो। अनि त्यो कुराको मिश्रण गरेर मैले राष्ट्रियताको विषयमा सरिता गिरीहरू विरुद्ध आन्दोलन गर्दा पक्राउ खाएको कुरालाई फ्युजन गरेर त्यहाँ बनाउनु भयो। यही नै कुरा हो।
हुन्छ, अब अलिकति अन्तिम अन्तिमतिर छौँ। अभिनयको कुरा यतिखेर चर्चामा छ नि तपाईँको अभिनय विभिन्न टेलिश्रृङ्खला लगायत म्युजिक भिडियो अनि फिल्ममा पनि आउने कुरा छ नि, करोडको पारिश्रमिक अनि 1.5 लाख एउटा म्युजिक भिडियोमा 1.5 लाख पारिश्रमिक लिने कुराहरू छ, के छ वास्तविकता त्यो बताउनु?
ती सबै अतिरञ्जित बेतुकका कुराहरू हुन्, फन्टुस कुराहरू हुन्। मैले त्यसरी पारिश्रमिकै लिएको छैन। फेरि कसले चाहिँ हामीलाई पारिश्रमिक दिने र म भन्छु, यदि तपाईँहरूले त्यसरी पारिश्रमिक दिने हुनुभयो भने अहिले इसु गौतम भन्ने एउटा नानुलाई, मेरो भतिजी तुल्य नानुलाई 30-40 लाख रुपियाँ चाहिन्छ उपचार गर्न, त्यो तपाईँले दिएको मोटो पारिश्रमिक म त्यहीँ लगेर दिनेछु ल, यदि कसैले दिन चाहनुहुन्छ भने। त्यस्तो होइन।
भनेपछि तपाईँले कतै पारिश्रमिक लिनु भएको छैन? कसैले हुन्छ चाहना हुन्छ नि मेरो सिरियल अथवा मेरो म्युजिक भिडियोमा चाहिँ पुण्यजी एकपटक देख्न पाए हुन्थ्यो भन्यो भने तपाईँले निःशुल्क रूपमा पारिश्रमिक लिनुहुन्न, तपाईँले अभिनय गरिदिन सक्नुहुन्छ?
चाहना धेरैको हुन्छ। सायद अब भुवन केसीज्यूले पनि यो भिडियो हेरिरहनु भएको छ भने उहाँ मुसु मुसु हाँस्नुहुन्छ। उहाँको छोरा अहिले सबैभन्दा चलेको स्टार अनमोल केसीको एन्टी हिरोको रूपमा तपाईँलाई म अफर गर्छु भन्नुभयो भुवनजीले। यो कोरोना लकडाउन भयो तिन चार होइन, यो कोरोना सोरोनाको कहर आउनु अगाडि नै हो।
यो कहिलेको घटना, कहिलेको कुरा हो?
मैले त्यतिखेर सरी नो thanks, म कलाकार होइन, अनमोलजीको भविष्य उज्जवल होस्, तपाईँ जस्तै मार्ग उहाँले पछ्याउँदै अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ भन्दै थिएँ। संयोगले अनमोलजी पछाडि हुनुहुँदो रहेछ सिटमा होइन। अब मैले सिसाबाट देखेँ, बोलचाल त त्यस्तो भएन, यसो हेरेको अनमोल पछाडि मुसु मुसु हाँसिरहेको देखेँ। र म चाहिँ यति भन्छु कि म कलाकार होइन, म पुण्य गौतम नै बनेर, जसरी कहिलेकाहीँ ऋषि धमलाजी पत्रकारै बनेर आउनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि रातो सूर्यमा आफ्नो अनुहार झलाक झुलुक देखाउनु भएको छ। भोलि अब हाम्रा अरू अभियन्ता साथीहरू मुकुन्दजीले पनि मुकुन्द नै बनेर अनुहार देखाउन सक्नुहुन्छ, त्यो सुविधा छ। डोनाल्ड ट्रम्पले पनि देखाएका छन्, नरेन्द्र मोदीले पनि देखाएका छन्, सी जिनपिङले पनि बायोपिकमा अलि झलक झुलक आउनुभएको छ। पुण्य गौतम नै बनेर आफ्नै जीवनमा आधारित कुरामा झलक झुलुक देखिनु छुट्टै कुरो। जननेता कमरेड मदन भण्डारीको बायोपिक बनाउनु पर्छ भनेर जोड गर्ने केही साथीहरूले हाउभाउ कटाक्ष हेर्दा तपाईँ सुहाउँदो हुनुहुन्छ, अरूले रोलमा न्याय गर्न सक्दैनन् भनेर प्रयत्न गर्नुभयो। तर अहिले यो
तपाईँले न्याय दिन सक्नुहुन्छ पुण्यजी?
सायद सक्छु, धेरै मेहनत गर्नुपर्छ। त्यो कलाकारिता हुने छैन, त्यो एउटा महान अभिनय र महान रोल हुनेछ र त्यो मेरो जीवनकै सबभन्दा ठुलो सौभाग्यशाली क्षण हुनेछ यदि भयो भने। अहिलेसम्म पाइपलाइनमा छ, त्यो आइसकेको छैन। कोरोनाको कहर छ, लगानी ठुलो लाग्छ, मान्छेले रिस्क लिन सक्दैनन्, भिड जम्मा गर्नुपर्छ फेरि त्यसको लागि। यिनै कुराहरू हो।
हस्, यहाँलाई यो समय र यो संवादको लागि धेरै
ठिक छ। अब आज पनि एउटा म्युजिक भिडियो म यसो पूर्वेली साथीहरूले देउसीको लागि दौरा सुरुवाल लगाएर चिटिक्क पारेर मलाई अतिथिको रूपमा राख्दै हुनुहुन्छ, तपाईँहरू पनि आउनुहोला। धन्यवाद।